दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आज हामी गर्भावस्थाको बारेमा जानकारी दिनेछौँ। गर्भावस्थाको 9 महिनामा कुन कुन अवधिमा के के गर्ने, कस्ता खालका लक्षणहरू देखिन्छन् अनि कस्तो खालको कामहरू गर्ने, के गर्ने के नगर्ने अनि कसरी सावधानी अपनाउने, के खाने के नखाने भन्ने विषयवस्तुको हेल्थ टिप्स हामी यो भिडियोमा चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कुन अवधिमा के गर्न हुन्छ के गर्न हुँदैन भनेर सम्पूर्ण जानकारी हामीले दिनेछौँ। गर्भ रहेदेखि बच्चा नजन्मिँदासम्म के के गर्नुपर्छ भन्ने विषयवस्तुको हेल्थ टिप्स हेर्नका लागि यहाँहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र गर्भवतीको बेलामा यहाँहरूले भोगेका समस्याहरू अथवा लिएको अनुभवहरू पनि अरू महिलाहरूलाई सेयर गर्न सक्नुहुनेछ। यहाँहरू गर्भवती हुनुभएको छ, यहाँलाई नयाँ सन्तान प्राप्तिका लागि धेरै धेरै बधाई छ। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको धेरै मङ्गलमय शुभकामना। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भ बसेको पहिलो महिना गर्भवती महिलाका लागि अनौठो र नयाँ अनुभव हुने समय हो। गर्भमा सन्तान छ भन्ने थाहा भएपछि महिला भावनात्मक रूपमा पनि कमजोर महसुस गर्न थाल्छन्। उनीहरू ससाना कुरालाई समेत गम्भीर रूपले सोच्न थाल्छन्। मनमा अनेक खालका विचारहरू आउँछन्। सुरुको एक महिनामा गर्भवती महिलाले केही लक्षणहरू अनुभव गर्छन्। पहिलो हो मुडमा परिवर्तन। गर्भावस्था सुरु भएपछि हार्मोनको स्तर नाटकीय ढङ्गले उच्च हुन्छ, जसले कहिले अन्य समयभन्दा अत्याधिक भावुक, कुनै बेला अति उत्साहित त कहिले निराश बनाउँछ। त्यस्तै अर्को हो वाकवाकी लाग्नु। हार्मोनकै कारण खाना खाने बित्तिकै वा खाइसकेपछि वाकवाकी लाग्न सक्छ। यस्तोमा अत्याधिक फाइबर र दैनिक हल्का व्यायाम गर्दा ठिक हुन्छ। महिनावारीको जस्तो पेट दुखाइ। केही महिलाले यो समयमा महिनावारीको जस्तो पेट कम्मरको दुखाइको अनुभव गर्न सक्छन्। दुखाइ बढ्दै गयो भने चिकित्सकलाई भेट्नुपर्छ। दाग देखा पर्न सक्छ। यदि पेन्टीमा रगतको दाग जस्तो लागेको छ भने त्यो भ्रूण विकास हुन लागेको रक्तस्राव हुन सक्छ। पटक पटक पिसाब लाग्नु। गर्भवती भएपछि शरीरमा रगतको मात्रा बढ्न थाल्दछ। यसको मतलब मृगौलालाई तरल पदार्थ प्रशोधन गर्न थप समय लाग्छ। यो सिलसिला समयसँगै कम हुन्छ। स्तन दुख्नु। यो समयमा स्तन संवेदनशील हुन्छ र हल्का दुखेको वा सुनिएको अनुभव हुन्छ। थकान। अन्य समयभन्दा यो समयमा बढी थकाइ लाग्न सक्छ। कारण भनेको प्रोजेस्टेरोन हर्मोनको परिवर्तन हो। खानेकुरामा मन नलाग्नु। गर्भवती हुने बित्तिकै कुनै महिलालाई मनपर्ने खानेकुरा पनि मन नपर्न सक्छ, तर सबैको हकमा त्यस्तो नहुन सक्छ। सन्तानको विकास कति हुन्छ त पहिलो महिनामा? गर्भधारण गर्ने बित्तिकै निषेचन भएको अन्डा डिम्बवाहिनी नलीसम्म पुग्छ। अन्डा कोशिकाहरूमा विभाजित हुन्छ, जसमा केही भ्रूण बन्छन्, केही प्लासेन्टा बन्छ। प्लासेन्टाले बच्चाका लागि पोषण तयार गर्छ। कस्तो खालको सावधानी अपनाउने त? गर्भावस्थाको पहिलो महिनामा स्वस्थ गर्भावस्थाका लागि केही सावधानी अपनाउनु महत्त्वपूर्ण छ।
चिकित्सकको परामर्श लिई फोलिक एसिड र अन्य भिटामिन खानुपर्छ। गर्भावस्थामा आराम होइन, सक्रिय रहनुपर्छ। यस्तो भन्दैमा भारी काम गर्ने, भारी सामान उचाल्ने काम भने गर्नु हुँदैन। व्यक्तिगत स्वास्थ्य र गर्भावस्थामा पर्ने आवश्यकताबारे स्वास्थ्य सेवा प्रदायकसँग परामर्श गर्नुपर्छ। चेकलिस्ट। पहिलो महिना सही चिकित्सक र अस्पताल छनौट गर्ने बेला हो, किनकि पहिलो महिनादेखि नै नियमित चेक जाँच तथा चिकित्सकको निगरानीमा बस्नुपर्ने हुन्छ। चिकित्सकलाई पोषणको सूची माग्न सकिन्छ। चिकित्सकले के खाने, के नखाने, कति मात्रा खाने भनेर सूची दिन सक्छन्। गर्भावस्थाको दोस्रो महिना गर्भवती महिलाले नौलो अनुभव गर्छिन्। नयाँ आमा बन्ने 9 महिने यात्राको हरेक पल नै विशेष लाग्न थाल्छ। जति गर्भावस्था अगाडि बढ्छ, महिलामा शारीरिक र मानसिक परिवर्तन पनि उत्तिकै देखिन्छ। दोस्रो महिनामा पनि पहिलो महिनाको जस्तो लक्षण तर कम देखिन्छ। लक्षणमा तलमाथि भए पनि पेटको आकार प्रकारमा भने खास कुनै परिवर्तन देखिँदैन। स्तन भने तुलनात्मक रूपमा भरिएको जस्तो महसुस हुन्छ। लक्षण: बिहान बिहान वाकवाकी लाग्नु, स्तन कोमल र आकार प्रकारमा केही वृद्धि हुनु, रक्त प्रवाहमा वृद्धि हुनु, हार्मोनल परिवर्तन हुनु, मुडमा परिवर्तन जस्तो उत्सुक हुने, सानो कुरामा सानो कुराले दुखी हुने वा भावुक हुने वा सानो कुरामा पनि रिसाउने हुन सक्छ। कुनै खानेकुराको तीव्र इच्छा हुने र कुनै कुनै खानेकुरा हेर्न पनि मन नलाग्ने हुन्छ। पाचन तन्त्र प्रभावित हुनु, पिसाब पटक पटक आउनु, गर्भाशय हल्का फैलिनु। गर्भवती महिलाले अनुभव गर्ने लक्षणमा केही तलमाथि र केही फरक पनि हुन सक्छ। कुनै चिन्ता वा अन्यौलमा परे तुरुन्तै चिकित्सकको परामर्श लिन ढिला गर्नु हुँदैन। त्यसो भए गर्भ अवस्थाको दोस्रो महिनामा बच्चाको विकास कति हुन्छ त? दोस्रो महिनामा गर्भमा रहेको बच्चाको नाक, मुख र कानको थोरै विकास हुन्छ। आँखाको ढकनीले रूपरेखा लिन थाल्छ। केही महत्त्वपूर्ण अङ्गको बिस्तारै विकास हुन्छ, जस्तै सानोको फोक्सो श्वास प्रश्वासको नलीसँग घाँटीमा गएर जोडिन्छ। मुटु 105 बिट धड्किरहेको हुन्छ। यो महिनामा बच्चाको आकार आधा इन्च लामो हुन्छ। त्यसो भए स्वास्थ्य परीक्षणको सूची के हुन सक्छ त? चिकित्सकसँग अपोइन्टमेन्ट लिने वा बोलाएमा जाने, चिकित्सकलाई भेटेर बच्चाको स्वास्थ्य अवस्थाबारे सुनिश्चित गर्ने, परीक्षणमा अल्ट्रासाउन्ड, मूत्र परीक्षण, नियमित रगत जाँच र अनुवांशिक जाँचका लागि चिकित्सकले आवश्यक परे सिफारिस पनि गर्न सक्छन्। त्यसो भए के के जाँच हुन सक्छ त? अल्ट्रासाउन्ड अर्थात् हामीले बुझ्ने भनेको भिडियो एक्सरे, गर्भावस्थाको अन्तिम समय पत्ता लगाउन र बच्चा एउटा वा जुम्लिया छ कि छैन भनेर हेर्न यो परीक्षण गर्ने गरिन्छ। नियमित रगत परीक्षण, रगतको प्रकार, RH कारकको परीक्षण, रक्त अलपत्ता र सङ्क्रमणको सम्भावना हेर्न यो परीक्षण गरिन्छ। पिसाब परीक्षण, मूत्र नलीमा सङ्क्रमण वा अन्य असामान्य परीक्षणका लागि पनि यो परीक्षण हुन सक्छ। चिकित्सकले सुझाएको फोलिक एसिड खाने, यसले बच्चाको मस्तिष्क र मेरुदण्डमा हुन सक्ने समस्या आउन दिँदैन। दोस्रो महिनामा कस्तो व्यायाम गर्ने त? गर्भावस्थाको दोस्रो महिनामा हल्का खालको व्यायाम गर्नु उपयुक्त हुन्छ। घर वरपर घुमफिर गर्न सकिन्छ। योग प्रशिक्षकको सहायतामा वा चिकित्सकको सल्लाहमा योगा पनि गर्न सकिन्छ। दैनिक क्रियाकलाप गर्न सकिन्छ, तर भारी काम भने गर्नु हुँदैन। कस्तो कुरामा सावधानी अपनाउने? धुम्रपान, मदिरापान र लागु पदार्थको सेवन पटक्कै नगर्ने, भारी काम नगर्ने, केही समस्या भए तुरुन्तै चिकित्सकलाई भेट्ने, नियमित परामर्शका लागि चिकित्सकलाई भेटिरहने, क्याफिनयुक्त खानेकुरा कम खाने, बिना परामर्श जथाभावी औषधि नलिने। गर्भावस्थाको यदि तपाईँको यो तेस्रो महिना हो अथवा तेस्रो महिना पुगेको छ भने, त्यसको नजिक हुनुहुन्छ भने पनि तपाईँमा केही केही परिवर्तनहरू हुन सक्दछ। तपाईँले केही कुराहरूमा सावधानी पनि अपनाउन आवश्यक छ। गर्भावस्थाको 9 महिनालाई 3 भागमा विभाजन गरिएको छ। पहिलो 3 महिनालाई पहिलो त्रैमासिक, त्यसपछिको 3 महिनालाई दोस्रो त्रैमासिक र अन्तिम 3 महिनालाई तेस्रो त्रैमासिक भनेर भनिन्छ। पहिलो तेस्रो महिनासम्म पुग्नु भनेको पहिलो त्रैमासिकको अन्त्यसम्म मात्र पुग्नु हो। यो महिनामा पुग्दा महिलामा केही लक्षणहरू पहिलाकै बसिरहेको हुन्छ भने केही केही नयाँ लक्षणहरू पनि थपिएका हुन्छन्।
यो समयमा वाकवाकी लाग्ने समस्या केही कम हुँदै गएको पनि हुन सक्छ। यति बेला भ्रूण पनि पहिलाको भन्दा परिपक्व र तीव्र रूपमा विकास भइरहेको हुन्छ। त्यसो भए कस्ता लक्षण देखिन्छन् त तेस्रो महिनामा? योनिस्राव अर्थात् भजाइनल डिस्चार्ज। शरीरमा बढ्दो रगतको आपूर्ति र हार्मोनल परिवर्तनले योनिस्राव गराउन सक्छ, जुन हेर्दा सेतो र गन्धहीन हुन्छ। यस्तो समस्या भई सुतीको पेन्टी लगाउनुपर्छ। बिहान वाक वाक लाग्ने। गर्भावस्थाको तेस्रो महिनामा पनि केही महिलाहरूलाई बिहानी पख वाकवाकी लाग्न सक्छ। त्यस्तै अर्को थकान। हार्मोनल परिवर्तनका कारण शरीरमा थकानको महसुस हुन सक्छ। त्यसैले यो समय सामान्य अवस्थाको भन्दा बढी आराम चाहिन्छ। बारम्बार पिसाब लाग्नु। बढ्न थालेको पाठेघरले पिसाब थैलीमा दबाब दिन्छ, जसका कारण पिसाब लागिरहेको अनुभव हुन्छ। मुडमा परिवर्तन। हार्मोनल उतार चढावले मुड परिवर्तन गराइदिन्छ र बेला बेलामा चिडचिडापन पनि हुन सक्दछ। खानेकुराको रुचि र घृणा। यो महिनामा पनि गर्भवती महिलाहरूले केही खानेकुराहरूको तीव्र रुचि हुन सक्छ भने कसैलाई पहिले मनपर्ने खानेकुराप्रति घृणाको अनुभव हुन सक्दछ। कब्जियत। हार्मोनल परिवर्तन र बढ्दो पाठेघरको दबावले पाचनको क्षमतालाई सुस्त गराउँछ, जसले कब्जियत गराउन सक्छ। हरेक महिलाको गर्भावस्थाको अनुभव भने फरक चाहिँ हुन सक्छ। केही महिलाले तेस्रो महिनामा गर्भावस्थाका लक्षणहरू अनुभव नगर्न सक्छन्। यदि गर्भावस्थाको बारेमा चिन्तित वा गम्भीर लक्षणहरू देखिएको अनुभव हुन्छ भने चिकित्सकलाई भन्न हिचकिचाउनु हुँदैन। आमामा देखिने शारीरिक परिवर्तन। यो समयमा स्तनको छाला गाढा हुन थाल्छ, किनकि 3 महिनाको अवधिमा मेलानिन हार्मोन बढ्छ। पेटमा पनि स्ट्रेच मार्क गाढा रङ देख्न सकिन्छ। यसको मतलब पेटको आकार बढ्दैछ भन्ने हो। 3 महिनामा स्तनको आकारमा पनि वृद्धि हुन थाल्छ। स्तनको टुप्पो अर्थात् निप्पल गाढा हुँदै बाहिर आउँछ। स्तनमा दुधको उत्पादन हुन सुरु हुन्छ। गर्भाशयको आकार र शरीरकै ओजन पनि बढ्न थाल्छ, तर मर्निङ सिकनेस भएको महिलाको तौल कम पनि हुन सक्छ। त्यसो भए तेस्रो महिनामा बच्चाको अवस्था कस्तो हुन्छ त? अङ्गहरू बन्ने। तेस्रो महिनाको अन्त्यसम्ममा मुटु, फोक्सो, कलेजो, मृगौला र पाचन प्रणाली लगायतका मुख्य अङ्गहरू र शरीरका प्रणालीहरू बन्दछन्। खुट्टाको विकास। बच्चाको खुट्टा बढ्दै र लम्बिँदै जाने क्रम जारी रहन्छ। औँला र नङहरू बन्न थाल्छन्। अनुहार। बच्चाको अनुहारको रङले रूपरेखा लिन्छ। प्रजनन अङ्ग। तेस्रो महिनाको अन्त्यमा बच्चाको प्रजनन अङ्ग पनि बन्न थाल्दछ, जसका कारण यो अवधिसम्म अल्ट्रासाउन्ड मार्फत लिङ्ग पहिचान गर्न सकिन्छ। मांसपेशीको विकास। मांसपेशीहरूको विकास र हलचल यो महिनाबाट सुरु हुन्छ, तर आमाले महसुस गर्न भने अझै केही महिना कुर्नुपर्छ। स्नायु प्रणालीको विकास। बच्चाको मस्तिष्क द्रुत गतिमा विकास हुन थाल्छ। यो क्रममा बच्चा 2 इन्च जति लामो हुन्छ। तेस्रो महिनामा कस्तो खालको खानपान खाने त? गर्भावस्थाको तेस्रो महिनामा फलफुल, हरियो सागपात, ड्राई फ्रुट, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु खान सकिन्छ। यी सबै खानेकुरा कति खाने भन्ने कुरा चिकित्सकले सुझाव दिन्छन्। खानेकुरा भने दिनको 4 देखि 5 पटक मात्रा मिलाएर खानुपर्छ। बजारिया खानेकुरा र पेय पदार्थ सकेसम्म खानु हुँदैन। जबरजस्ती टन्न र एकदमै कम पनि खानु हुँदैन। त्यस्तै चिकित्सकले खान दिएको फोलिक एसिड अनिवार्य खानै पर्छ। स्वास्थ्य परीक्षणमा के गराउने त? तेस्रो महिनामा केही स्वास्थ्य परीक्षण चिकित्सकले सुझाउन सक्छन्। Haemoglobin, blood sugar, hepatitis B, HIV र थाइराइडको परीक्षण हुन सक्छ। महिलाको स्वास्थ्य अवस्थाको आधारमा जेनेटिक्स टेस्ट पनि हुन सक्छ, जसबाट बच्चामा के कस्तो जटिलता छ कि भनेर हेरिन्छ। चिकित्सकले स्क्रिन टेस्टको फाइदा र जोखिमबारे परामर्श दिन्छन्, जसमा nuchal translucency test, cell free DNA test, chorionic villus sampling पर्दछन्। यो समय शिशुको धड्कन पनि सुन्न सकिन्छ। शरीर सुनिएको छ भने वाटर रिटेन्सन टेस्ट गराउनु पर्ने हुन सक्छ। यो बेला कस्तो व्यायाम गर्ने भन्ने पनि सल्लाह लिन सकिन्छ। यो समयमा बच्चाले पनि सुन्न सक्ने हुँदा सङ्गीत बजाउन र मिलेर सुन्न सकिन्छ। भनिन्छ यसले सन्तानमा सकारात्मक ऊर्जा प्रदान गर्छ।
त्यसो भए तेस्रो महिनामा कस्तो सावधानी अपनाउने त? बोलाएको बेलामा चिकित्सकलाई भेट्ने, काँचो र दूषित खानेकुरा नखाने, सरसफाईमा ध्यान दिने, दैनिक पर्याप्त मात्रामा झोलिलो खानेकुरा र पानी पिउने, मध्यम खालको व्यायाम गर्ने, पर्याप्त आराम लिने र रातमा 8 घण्टा सुत्ने, धुम्रपान, रक्सी र लागु पदार्थबाट टाढा रहने, तनाव कम गर्ने वा स्व व्यवस्थापन गर्ने तरिका खोज्ने, विषाक्त पदार्थ जस्तै रासायन प्रदूषक तत्त्वबाट बच्ने र जथाभावी औषधि नखाने, लामो दूरीको यात्रा नगर्ने, मोटरबाइकमा सडक अवरुद्ध भएको ठाउँमा यात्रा गर्नु हुँदैन। गर्भावस्थाको दौरान महिलाले स्वास्थ्यको निकै ख्याल गर्नुपर्छ। स्वस्थ आहार, तनावरहित वातावरणमा रहने, सकारात्मक सोच राख्ने र हल्का खालका शारीरिक व्यायाम पनि गर्नुपर्छ। यसबाहेक छुटाउन नहुने भनेको स्वास्थ्य परीक्षण पनि हो। जब महिला गर्भावस्थाको चौथो महिनामा प्रवेश गर्छिन्, उनको पहिलो त्रैमासिक समाप्त भई दोस्रो त्रैमासिक सुरु हुन्छ। पहिलो त्रैमासिक सकिए लगत्तै महिलाको दैनिकीमा प्रभाव पार्ने केही समस्याबाट राहत मिल्छ, जस्तो बिहान पख वाक वाक हुने, खानेकुराको गन्ध आउने र रिङ्गाटा लाग्ने जस्ता समस्या कम हुन सक्छ। यस्तो अवस्थामा महिलाहरू अलि ऊर्जावान रहन्छन्। यो समस्या पहिलाको भन्दा पेटको आकार बढ्ने, दिमाग शान्त रहने र भोक तीव्र रूपमा बढ्न सक्छ। त्यसो भए के कस्ता परिवर्तन यो महिनामा देखिन्छन् त? यो अवधिमा महिलाको पाठेघरको आकार र बच्चाको शरीरको आकार पनि थोरै बढ्छ, जसका कारण पेट अलि ठूलो देखिन्छ। हार्मोनल परिवर्तनका कारण छाती पोल्ने र अपचको समस्याले पाचन प्रणाली प्रभावित बन्न सक्छ। बच्चाको विकास भइरहेको हुँदा पेटमा रातो, खैरो वा बैजनी धर्साहरू देखिन सुरु हुन्छ। कुनै खानेकुराको तृष्णा अत्याधिक हुन सक्छ। केही महिलाको मुटुको धड्कन तीव्र हुन्छ। कहिलेकाहीँ रगतको कमीले पनि यस्तो हुन सक्छ। गर्भावस्थाको समयमा पाठेघर बढ्दै जाँदा लिगामेन्टहरू फैलन्छन्। यसले तल्लो पेटको दुखाइ निम्त्याउन सक्छ, जुन या त सुस्त वा तेज महसुस गर्न सक्छ। पिसाब पहिलाको जस्तो पटक पटक आइरहने हुँदैन। पहिलो त्रैमासिकको भन्दा बढी निन्द्रा लाग्छ। त्यसो भए चौथो महिनामा बच्चाको विकास कस्तो हुन्छ त? यो महिनाको अन्तिमसम्म बच्चा 4 देखि 5 इन्च बढ्छ। तौल लगभग 110 देखि 140 ग्रामको हुन्छ। मांसपेशीको शक्ति बढ्नुका साथै प्रजनन अङ्ग, मस्तिष्क र हाडहरू विकसित हुन्छन्। आँखा र कान विकसित भइसकेको हुन्छ। यही महिनाबाट शिशुले गर्भ बाहिर आउने आवाज सुन्न सक्छन्। बच्चालाई सङ्गीत र सकारात्मक कुराहरू सुनाउने उपयुक्त यो समय हो। बच्चाको हलचल महसुस हुन थाल्छ, जुन महिलाका लागि अविस्मरणीय हुन जान्छ। हात र खुट्टाहरू मुठी पार्ने र समात्ने जस्ता केही चालहरूमा पनि काम भइरहेको हुन्छ। चौथो महिनामा के कस्तो स्वास्थ्य परीक्षण गर्ने त? यो महिनामा न्युरल ट्युब र नेजल बोन परीक्षण गरिन्छ। यी दुई परीक्षणले बच्चाको विकास कसरी भइरहेको छ, कुनै डाउन सिन्ड्रोमको जोखिम कतिको छ भनेर देखाउँछ। अल्फा फेटोप्रोटिन परीक्षण गरी स्नायु दोषहरू पत्ता लगाउन गरिन्छ। यो महिनामा टिटनासको खोप दिइन्छ ताकि टिटनास र लहरे खोकीबाट बच्न सकियोस्। त्यसो भए चौथो महिनामा महिलाले के खाने त? गर्भावस्थामा सन्तुलित खानेकुरा खान सकिन्छ, जसमा फलफुल, हरियो सागपात, ड्राई फ्रुट्स, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा, मासु खान सकिन्छ। यी सबै खानेकुरा कति खाने त भन्ने कुरा चिकित्सकलाई सोध्नु उपयुक्त हुन्छ। फोलिक एसिडसँगै आइरन र क्याल्सियम पनि यो महिनाबाट सुरु गरिन्छ। के नखाने त? बजारिया खानेकुरा र कार्बन एसिड भएको पेय सकेसम्म खानु हुँदैन। जबरजस्ती टन्न र एकदमै कम पनि खानु हुँदैन। धुम्रपान र मदिरापान गर्नु हुँदैन। नपाकेको फलफुल खानु हुँदैन। सागपात तथा मुला काँचै वा राम्रोसँग नपखाली खानु हुँदैन। समुद्री खानेकुरामा हानिकारक मर्क्युरीहरू हुने हुँदा खानु हुँदैन। कस्तो कुरामा सावधानी अपनाउने? बोलाएको बेलामा चिकित्सकलाई भेट्ने, सरसफाइमा ध्यान दिने, दैनिक पर्याप्त मात्रामा झोलिलो खानेकुरा र पानी पिउने, मध्यम खालको व्यायाम गर्ने, पर्याप्त आराम लिने र रातमा 8 घण्टा सुत्ने, तनाव कम गर्ने वा स्वव्यवस्थापन गर्ने तरिका खोज्ने, विषाक्त पदार्थ जस्तै रासायनहरू, प्रदूषक तत्त्वबाट बच्ने र जथाभावी औषधि नखाने, लामो दूरीको यात्रा सकेसम्म नगर्ने, छोटो दूरीको मोटरबाइकमा सडक अवरुद्ध भएको ठाउँमा यात्रा गर्नु हुँदैन। गर्भावस्थाको पाँचौं महिनामा गर्भमा रहेको बच्चाले हलचल गर्न थाल्छ, जसले आमालाई मिठो अनि नौलो अनुभूति पनि दिन्छ। बच्चाको तीव्र रूपमा भइरहेको विकासले यो महिनामा हल्का दुखाइ र असहज पनि हुन सक्छ, जुन कुरा सामान्य हो। पाँचौं महिनाको अन्त्यसम्म गर्भावस्थाको आधा समय पार भइसकेको हुन्छ। यो महिनादेखि महिलाले बढी आराम गर्नुपर्छ। गर्भावस्थाको पाँचौं महिना 18 देखि 22 साताको बीचको समय हो। यो समयमा पाठेघरको आकार खरबुजाको आकारमा बढ्दै जान्छ। सम्भवतः यो समय शरीरको तौल पनि बढ्ने हुँदा लुगा पनि खुकुलो र पहिलेको भन्दा ठूलो लगाउनु पर्ने हुन्छ। पेटको आकार बढेसँगै अङ्गहरू माथितर्फ धकलिन्छन्, जसका कारण छाती पोलेको जस्तो पनि अनुभव हुन सक्छ। पेटको दबाव मूत्र थैलीमा पनि पर्ने हुँदा पटक पटक पेसाब लाग्न सक्छ। त्यसो भए लक्षण के कस्तो रहन्छ त? थप थकान महसुस हुन सक्छ। यस अवधिमा पेटको दुखाइ, खुट्टा सुन्निने र तल्लो ढाडमा दुखाइ हुन सक्छ। कब्जियतको समस्या निम्तिन सक्छ। गिजा कमजोर हुन सक्छ। यस अवधिमा धेरै महिलालाई सास फेर्न पनि समस्या हुन सक्छ। सेतो पानी बग्ने समस्या हुन्छ। हर्मोनल परिवर्तनका कारण महिलाले तनाव र चिन्तित महसुस गर्न सक्छन्। महिलाको नाकबाट रगत बग्ने पनि हुन सक्छ। महिलाहरूलाई पहिलेको तुलनामा धेरै भोक लाग्न सक्छ। पाँचौं महिनामा बच्चाको विकासको गति कस्तो हुन्छ त? यस अवधिमा बच्चा 13 देखि 25 सेन्टिमिटर अग्लो हुन सक्छ। साथै बच्चाको ओजन 200 देखि 300 ग्रामसम्म हुन्छ। बच्चाको मांसपेशी र हड्डी बाक्लो हुन्छ, जसका कारण उनीहरूको हात, खुट्टा र औँलाहरू पूर्ण रूपले बनेका हुन्छन्। गर्भावस्थाको पाँचौं महिनामा बच्चाको कपाल, कान, नङ लगायतका अङ्ग बन्न थाल्छ। बच्चाको मस्तिष्क र प्रतिरक्षा प्रणालीको विकास लगायत हुँदा बच्चा दिन प्रतिदिन सक्रिय हुन्छ। बच्चा चलेको महसुस, उसले गरेको हलचल पेट बाहिरै पनि देख्न सकिन्छ, जसलाई लात हानेको पनि भन्ने गरिन्छ। यदि बच्चा छोरा हो भने उसको अण्डकोशको विकास हुन्छ, छोरी हो भने गर्भाशयको विकास हुन्छ। यही समयमा उसको निश्चित अन्डा पनि बन्न थाल्छ। कुन कुन परीक्षण गर्नुपर्छ त? एनोमली स्क्यान, यो एक सोनोग्राफी परीक्षण हो। यसले बच्चाको विकास कस्तो भइरहेको छ भन्ने कुरा देखाउँछ। कुनै असामान्य लक्षण छ भने पनि पत्ता लाग्छ। रक्तचाप र मधुमेह, यो महिनामा मधुमेह र रक्तचाप बढ्न सक्छ, त्यसैले एकपटक चिकित्सकले परीक्षण गर्न सक्छन्। फेटल इको, यो परीक्षणबाट बच्चाको मुटुको अवस्था कस्तो छ भनेर जानकारी मिल्छ। पाँचौं महिनामा के के खान सकिन्छ? गर्भावस्थामा सन्तुलित खानेकुराहरू खान सकिन्छ, जसमा फलफूल, हरियो सागपात, ड्राई फ्रुट्स, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु, प्रशस्त झोलिलो खानेकुरा र पानी पनि प्रशस्त पिउनुपर्छ। यी सबै खानेकुरा कति खाने भन्ने कुरा चाहिँ चिकित्सकलाई सोध्नु उपयुक्त हुन्छ। फोलिक एसिडसँगै क्याल्सियम र आइरनको सप्लिमेन्टको सेवन अनिवार्य गर्नुपर्छ। त्यसो भए कस्तो सावधानी अपनाउने त? भारी वस्तुहरू नउठाउने, बायाँ छेउमा नसुत्ने, पेटलाई टेकेर नसुत्ने, काँचो खानेकुरा र समुद्री खानेकुरा नखाने, मदिरा सेवन र धुम्रपान नगर्ने, सडक अवरुद्ध भएको स्थानमा नजाने, तनाव नलिने र तनावपूर्ण वातावरणमा नबस्ने, लामो समयसम्म बसेर वा उभिएर काम नगर्ने। व्यायाम, गर्भावस्थाको पाँचौं महिनामा हल्का खालका व्यायाम गर्नु उपयुक्त हुन्छ। घर वरपर घुमफिर गर्ने, योग प्रशिक्षकको सहायतामा र चिकित्सकको सल्लाहमा योगा गर्न सकिन्छ। दैनिक हल्का क्रियाकलाप गर्न सकिन्छ, तर भारी काम भने गर्नु हुँदैन। श्रीमान र परिवारको साथ यो बेला आवश्यक हुन्छ। गर्भावस्थाको समय अलि चुनौतीपूर्ण पनि हो। यस बेला बढी भावुक हुने र मुड स्विङ भइराख्ने हुँदा गर्भवती महिलाको कुरा सुन्ने, सल्लाह दिने जस्ता शारीरिक र मानसिक रूपमा श्रीमानको साथ अति आवश्यक हुन्छ। श्रीमान र परिवारको हेरचाह तथा हरेक उतार चढावमा साथ मिल्दा सुरुवाती महिनादेखि नै प्रसुतिको समयसम्म नै जटिलता कम हुन सक्छ। आफूलाई राम्रो लाग्ने केही सृजनशील कुराहरूमा व्यस्त गराउने, साथीहरूसँग भेटघाट गर्ने, घुम्न जाने जस्ता कुराले गर्भावस्थामा खुसी मिल्न सक्छ, जसले सन्तान र आमा दुवैको स्वास्थ्यलाई राम्रो बनाउँदै लैजान्छ। गर्भावस्थाको छैटौं महिनासम्म पुग्दा लगभग दोस्रो त्रैमासिक सकिने क्रममा हुन्छ।
यही समय हो पेट हेर्दा पनि पूर्ण रूपले गर्भवती भएको देखिन्छ। जति बच्चा बढ्छ त्यति नै आमाको शरीरका भागहरू पनि बढ्दै जान्छन्। गर्भवती महिलाको पेटको चौडाइ पनि बढ्दै गएपछि शरीरमा एक किसिमको दबाव बढ्छ, जसले पेट दुख्ने, अनिन्द्रा, ढाड दुख्ने र पेट छिटो बढ्ने जस्ता परिवर्तनहरू हुन्छन्। तर यो समस्या दिन प्रतिदिन कम हुँदै जाने भएकाले चिन्ता लिनु भने पर्दैन। यो समयमा जति बच्चालाई पौष्टिक तत्त्व चाहिन्छ त्यति शरीरमा रगतको उत्पादन पनि बढ्दै जान्छ। गर्भावस्थाको छैटौं महिनामा के कस्ता लक्षणहरू देखिन्छ त? योनि स्राव बढ्न सक्छ। यो महिनामा बच्चाको टाउकोले पाठेघरको तल्लो भागमा दबाव दिन्छ, जसका कारण स्राव बढी हुन्छ। स्तनबाट पनि बाक्लो र पहेँलो रङको स्राव हुन थाल्छ। गर्भावस्थाको सबै महिनामा अपच धेरै सामान्य छ। यस समयमा पेट फुल्ने, पेट दुख्ने र वाकवाकी लाग्ने जस्ता समस्याले सताउन सक्छ। गर्भावस्थाको यो महिनामा खुट्टा, जाँघ र हात सुनिन सक्छ। शरीरको कुनै अङ्ग सुनिनु गर्भावस्थाको सामान्य लक्षण हो। गर्भवतीको समयमा पेट तथा आन्द्राको दबाव पर्न जान्छ। साथै गर्भावस्थाका बेलामा निस्कने प्रोजेस्टेरोन हर्मोनका कारण पनि अपचको समस्या बढ्दछ। यो समयमा बच्चाको विकासका लागि पोषक तत्त्वको अत्याधिक आवश्यक हुन्छ। यस्तोमा अत्याधिक भोक लाग्ने र पटक पटक खान मन लाग्ने पनि हुन सक्छ। ढाड अत्याधिक दुख्ने, जुरुक्कै उठ्न र बस्न असहज हुन सक्छ। आमाको शरीरमा के कस्तो परिवर्तन देखिन्छ त? छैटौं महिनामा तौल तीव्र रूपमा बढ्छ। गिजाबाट रगत आउने समस्या हुन सक्छ। स्ट्रेच मार्क बढ्न सक्छ। छाती पोल्ने समस्या हुन सक्छ। हर्मोन उतार चढाव हुने हुँदा मुड परिवर्तन भइरहन सक्छ, तर पहिलाको जति उग्र रिस उठ्ने भन्ने हुँदैन। बच्चाले पेटमा लात हानेको अनुभव पटक पटक भइरहन्छ। त्यसो भए बच्चाको विकास कस्तो हुन्छ त? छैटौं महिनासम्म बच्चाको विकास आधा भन्दा बढी भइसकेको हुन्छ। फोक्सोको विकास हुन्छ, टाउको आकार बढ्छ, बच्चाले आँखा खोल्न र बन्द गर्न सक्छ। यो महिनामा बच्चाको तौल र आकार पहिलाको भन्दा बढी हुन्छ। यो महिनामा गर्भे शिशुको टाउको पाठेघरको तलतिर आउँछ, जसले मूत्र थैलीमा दबाब दिन्छ, जसले गर्दा पिसाब फेरि छिटो छिटो लाग्न थाल्छ। बच्चाले पेटमा लात हान्छ। के के परीक्षण गर्ने त? पिसाब परीक्षण गर्ने। 6 महिनामा पिसाब परीक्षण गरी प्रोटिनको स्तर जाँच गरिन्छ। यो उच्च रक्तचापको जटिलता र कुनै पनि प्रकारको पिसाबको संक्रमण पत्ता लगाउन गरिन्छ। मधुमेह र रक्तचाप। यही समय हो मधुमेह बढ्न सक्ने। खानपिन र हर्मोनको उतार चढावले गर्दा हुन सक्ने मधुमेह र उच्च रक्तचापको जोखिम छ कि छैन भनेर हेरिन्छ। सुगर वा रक्तचाप उच्च देखिएको खण्डमा त्यसलाई नियन्त्रण गर्ने औषधि दिइन्छ। अल्ट्रासाउन्ड। बच्चाको विकासको अवस्था, सालको अवस्थिति, शिशु वरिपरिको पानी हेर्न अल्ट्रासाउन्ड गरिन्छ। बच्चाको मुटुको धड्कन पनि जाँच गर्नुपर्छ। कस्तो खानपिन खाने त? गर्भावस्थामा सन्तुलित खानेकुरा खान सकिन्छ, जसमा फलफुल, हरियो सागपात, ड्राई फ्रुट, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु, प्रशस्त झोलिलो खानेकुरा र पर्याप्त पानी खान सकिन्छ। यो समयमा क्याल्सियम, आइरन र भिटामिनको सप्लिमेन्टको सेवन अनिवार्य खानुपर्छ। त्यस्तै अर्को हो व्यायाम गर्ने। यो महिनामा हल्का खालका व्यायाम गर्नु उपयुक्त हुन्छ। घर वरपर घुमफिर गर्ने, योग प्रशिक्षकको सहायतामा योगा र चिकित्सक एवं फिजियोथेरापिस्टको सल्लाहमा व्यायाम गर्न सकिन्छ। गर्भावस्थाको सातौं महिना अर्थात् तेस्रो त्रैमासिकमा प्रवेश गर्नु भनेको महिलाका लागि सफलता हो, किनकि यो महिनासम्म आइपुग्दा उनले गर्भावस्थामा आउने आधा उतार चढाव पार गरिसकेकी हुन्छन्। यो अवधिसम्म आमा र बच्चामा धेरै नै परिवर्तन आइसकेको हुन्छ। पेटको आकार बढ्नुका साथै धेरै प्रकारका शारीरिक र मानसिक परिवर्तन पनि देखिन थाल्छन्। छैटौं र सातौं महिनामा देखिने लक्षण लगभग उस्तै हुन्, तर पनि यो बेलामा भने अलि बढी मातृत्वपन आमामा आइसक्छ। बच्चाको चाल सहजै अनुभव हुन्छ। त्यसैले होला महिला बढी उत्सुक र बच्चाप्रति संवेदनशील पनि हुन्छन्। महिलाको पाठेघरको ठूलो आकार प्रष्ट देखिन थाल्छ। यो महिनाको अन्तिममा बच्चा जन्मियो भने पनि बच्चा बाँच्ने सम्भावना रहन्छ। त्यसो भए यो महिनामा कस्ता लक्षणहरू देखा पर्छ त? पाठेघरको मांसपेशीहरू कडा हुन थाल्छ।
जुन पेट छुँदा पनि कडा महसुस हुन्छ। गर्भावस्थाको सातौं महिनामा योनिस्राव बढ्न सक्छ। वास्तवमा यो महिनामा बच्चाको टाउकोले दबाब दिन्छ, जसकारण स्राव बढी हुन्छ। यदि योनिस्राव खराब गन्धको छ भने चिकित्सकको परामर्श लिनुपर्छ। यो महिनामा स्तनबाट पनि चुहावट हुन थाल्छ, जुन बाक्लो र पहेँलो रङको हुन्छ। प्रसवको समय आएपछि सो रङ सामान्य हुन थाल्छ। गर्भावस्थाभरि नै महिलाले अपचको सामना गर्न सक्छिन्। ढाड, कम्मर, हात र खुट्टामा दुखाइ हुन सक्छ। खुट्टा सुनिन्छ। दिन र रातमै अत्याधिक निन्द्रा लाग्छ। कमजोरी र थकानको अनुभव हुन्छ। गर्भावस्थामा महिलाको शरीरमा धेरै हार्मोनल परिवर्तन हुन्छन्। यी कारणले केही सामान्य, केही असामान्य परिवर्तन देखिन सक्छ। असामान्य परिवर्तन देखिएमा चिकित्सकसँग परामर्श गर्नुपर्छ। त्यसो भए महिलामा देखिने परिवर्तन के के हो त? सातौं महिनामा तौल धेरै बढ्न सक्छ। तौलमा वृद्धि हुनु सामान्य कुरा हो, त्यसैले आत्तिनु आवश्यक छैन। यस अवधिमा पाठेघर तन्किएर नाइटो भन्दा माथि आउँछ, जसका कारण सास फेर्न गाह्रो हुन्छ। सातौं महिनामा स्तनको आकार पहिलाको भन्दा ठुलो र त्यसको निप्पलको रङ पनि गाढा कालो हुन्छ। सातौं महिनामा पाठेघरको आकार निकै ठुलो हुन्छ। यस्तोमा हिँड्दा वा झुक्दा कठिन हुन्छ। मूत्र थैलीमा दबाव भइरहेको हुन्छ। बच्चाको विकास कति हुन्छ त? गर्भावस्थाको सातौं महिनामा बच्चाको विकास आधा भन्दा बढी भइसकेको हुन्छ। यो महिनामा बच्चाको तौल र आकार पहिलाको भन्दा बढी हुन्छ। यो महिनामा बच्चाले बाहिरी आवाज पूर्ण रूपमा सुन्ने क्षमता विकास हुने, प्रतिक्रिया दिने र चल्ने गर्छ। यो महिनामा बच्चाको परेला र आँखी भौं बढ्छ। बच्चाले आँखा खोल्न र बन्द गर्न सक्छ। यस अवधिमा बच्चाको हड्डी कडा हुन थाल्छ। बच्चामा बोसोको विकास हुन थाल्छ। बच्चा औसतमा 14 इन्च लम्बाइ र 900 देखि 1800 ग्राम तौलको भइसकेको हुन्छ। गर्भावस्थाको सातौं महिनामा कुन कुन परीक्षण गर्नुपर्छ? यो महिनामा पनि बच्चाको मुटुको धड्कन र बच्चाको अवस्था जाँच गर्नुपर्छ। पिसाब परीक्षण गरी रक्त सञ्चार, पाठीघरको आकार र कुनै पनि प्रकारको संक्रमण पत्ता लगाउनुपर्छ। गर्भावस्थाको सातौं महिनामा पनि रक्तचाप र मधुमेहको मात्रा परीक्षण गरिन्छ। कस्तो खानपिन अपनाउने? गर्भावस्थामा सन्तुलित खानेकुरा खान सकिन्छ, जसमा फलफुल, हरियो सागपात, ड्राई फ्रुट, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु, प्रशस्त झोलिलो खानेकुरा र पर्याप्त मात्रामा पानी पिउनुपर्छ। यो समय ग्यास्ट्रिक बढ्ने वा अपचको समस्या हुने हुँदा एकैपटक पेट चर्कने गरी खानु हुँदैन, बरु पटक पटक केही समयको अन्तर राखेर खान सकिन्छ। राति धेरै ढिला खानु हुँदैन। चिकित्सकले सुझाएको यो समयमा क्याल्सियम, आइरन र भिटामिनको सप्लिमेन्टको सेवन अनिवार्य खानुपर्छ। व्यायाम। योग प्रशिक्षकको सहायतामा तथा चिकित्सकको सल्लाहमा हल्का खालका व्यायाम र योगा गर्नु उपयुक्त हुन्छ। दैनिक हरियाली भएको समतल ठाउँमा 15 मिनट हिँड्नु फाइदाजनक हुन्छ। गर्भावस्थाको आठौं महिना भनेको करिब अन्तिम चरण हो। यो महिनामा आइपुग्दा गर्भवती महिला सन्तानको पर्खाइ सकिन लागेको कुराले अत्याधिक उत्सुक हुन्छन्। अर्कोतर्फ प्रसुति कस्तो हुन्छ, कति पीडा हुने हो भन्ने डर पनि रहन्छ। यो महिना परिवार पनि बच्चाको स्वागतको तयारीमा जुट्न थाल्छन्। अन्य महिना जस्तै यो महिनामा पनि केही परिवर्तन भने देखिन्छ। लक्षण। गर्भावस्थाको आठौं महिनामा थकान, मन्द पेट दुखाइ, बेचैनी हुन्छ। यस्तोमा महिलालाई बेथा लाग्न लागेको हो कि भन्ने भ्रम पनि हुन थाल्छ। असहज महसुस हुने, हातखुट्टा सुन्निने र पेट ढुस्स भइराख्ने हुन्छ। सो समयमा खुट्टालाई धेरै समयसम्म झुन्ड्याएर राख्नु हुँदैन। पेटको आकार पहिलाको भन्दा ठुलो र कसिलो हुँदै आउँछ। पेट ठुलो हुनै हुँदा पेटदेखि माथि नाइटोसम्म थिचेको जस्तो हुने, सुत्न, उठ्न र बस्न असहज हुन थाल्छ। हातको औँला बिहान कसिलो र दिउँसो फुक्दै आउँछ। सास फेर्न पहिलाको भन्दा असहज हुन थाल्छ। असहज भई गम्भीर अवस्था भयो भने अस्पताल गइहाल्नुपर्छ। पिसाब थैलीमा बढी दबाब पर्दा बारम्बार पिसाब फेर्न मन लाग्न सक्छ। सुत्न समस्या हुन सक्छ। यो अवधिमा महिलालाई अनिन्द्राको महसुस हुन सक्छ। पेटको आकार बढ्नाले पेट वरपर सेतो गाढा धर्सा देखिन थाल्छ। छालामा नसाहरू स्पष्ट र फुलिएको देखिन सक्छ। यो महिनामा कतिपयलाई स्तनबाट चुहावट समेत हुन थाल्छ। अपचको समस्या वा छाती पोल्ने पनि हुन सक्छ। बच्चामा कस्तो परिवर्तन देखिन्छ त?
गर्भावस्थाको आठौं महिनामा बच्चाको शारीरिक विकास धेरै हदसम्म हुन्छ। शरीरका अङ्गहरू पूर्ण रूपमा विकसित हुने, शरीरको लम्बाइ, आकार प्रकार वृद्धि हुने र मस्तिष्कको तीव्र विकास हुन्छ। सालमा पानी पहिलाको भन्दा बढी हुँदै जाँदा पहिलाको भन्दा केही कम चल्छ। यो महिनामा बच्चाले बाहिरी आवाजमा प्रतिक्रिया दिन थाल्छ। उसले दिनमा कयौं पटक लात्ती हान्न सक्छ। यसरी लात्ती हान्दा पेटमा हलचल भएको देख्न पनि सकिन्छ। आठौं महिनामा बच्चालाई हिचकी पनि लाग्न सक्छ भने टाउकोमा कपाल पनि बढ्न थाल्छ। परिवारको साथ। गर्भावस्थामा शारीरिक परिवर्तन त हुन्छ नै, मानसिक रूपमा पनि परिवर्तन देखा पर्छ, जसले गर्भवती महिला बढी भावुक हुने, रिस कडा हुने र झर्को मान्ने हुन्छन्। समय नजिकिँदै गर्दा प्रसव कसरी हुने हो भन्ने तनाव भइरहन्छ। यस्तोमा उनको भावना बुझेर राम्ररी कुरा सुन्ने, झर्को नमानी शान्त गराउने, सल्लाह दिने, साथ भएको अनुभव गराउने जिम्मेवारी श्रीमान तथा परिवारको हुन्छ। सुरुवाती दिनदेखि हरेक उतार चढावमा साथ मिल्दा प्रसुतिको समयसम्म जटिलता कम हुन सक्छ। कुन कुन परीक्षण गराउने त? गर्भावस्थाको आठौं महिनामा पुग्दा कुनै पनि बेला बेथा लाग्न सक्छ। यस्तोमा कुनै समस्या वा अस्पताल पुग्दा इमर्जेन्सी शल्यक्रिया गर्नुपर्ने अवस्थामा वा पहिला के कस्तो परीक्षण भएको छ भनेर सुनिश्चित गरिन्छ। नभएको खण्डमा हेमोग्लोबिन, HIV, रक्तचाप र ब्लड सुगरको जाँच गराउन जरुरी छ।
रक्तचाप र ब्लड सुगरको स्तर उच्च देखिए तुरुन्त अस्पताल भर्ना भई चिकित्सकको निगरानीमा मात्रा घटाउने औषधि चलाइन्छ। आठौं महिनामा सोनोग्राफी र ग्रोथ स्क्यान पनि गरिन्छ, जसले गर्भमा रहेको बच्चा सुल्टो उल्टो कस्तो अवस्थामा छ भन्ने स्पष्ट रूपमा पत्ता लाग्छ। महिला र बच्चाको तौल जाँच गरिन्छ। धेरै तौल भई मिति अगावै बच्चा निकाल्नुपर्ने हुन सक्छ। मुटुको धड्कन सुन्न र बच्चाको शारीरिक चालहरू हेर्न पनि परीक्षण गरिन्छ। एक घण्टामा 3 देखि 4 पटक र दिनमा 12 पटक बच्चा चल्नुपर्छ। यो अवधिमा कम चलेमा पनि अस्पताल जानुपर्छ। पहिलाको बच्चा खेर गएको वा जन्मिएपछि मृत्यु भएको छ भने पनि 8 महिना लाग्ने बित्तिकै अर्को बच्चामा जटिलता केही छ कि भनेर चिकित्सकलाई अनिवार्य रूपमा भेट्नुपर्छ। यो बेला कस्तो खालको सावधानी अपनाउने त? गर्भावस्थाको आठौं महिनामा झुक्नुपर्ने शारीरिक गतिविधि गर्नु हुँदैन। उत्तानो र घोप्टो परेर नसुत्ने। आठौं महिना पुग्दा छिटो हिँड्नबाट पनि जोगिनुपर्छ। जङ्क फुड र फास्ट फुडबाट बच्ने। छोटो वा लामो दूरीको यात्रा सकभर नगर्ने। चिकित्सकको सल्लाह बिना पनि कुनै औषधिहरू सेवन नगर्ने। बिना विज्ञको निगरानी कुनै पनि नौलो भारी व्यायाम र योगा नगर्ने। मदिरापान र धुम्रपान नगर्ने। बासी, सडे गलेको र अत्याधिक चिसो खानेकुरा नखाने। के गर्ने त? पर्याप्त मात्रामा आराम लिने। जाडो मौसममा गर्भवती महिला न्यानो भएर बस्ने। बिहान र बेलुका घर वरपर बिस्तारै हल्का घुमफिर गर्ने। तनाव कम लिने। राति निन्द्रा लागेन भने दिउँसो एकछिन सुतेर पनि पुरा गर्ने। देब्रेपट्टि कोल्टे परेर मात्र सुत्ने। कस्तो खानपिन अपनाउने? गर्भावस्थामा फलफुल, हरियो सागपात, ड्राई फ्रुट्स, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु, प्रशस्त झोलिलो खानेकुरा र पर्याप्त मात्रामा पानी पिउनुपर्छ। यो समयमा एकै पटक पेट चर्कने गरी खानु हुँदैन, बरु पटक पटक खानेकुरा केही अन्तर राखेर खान सकिन्छ। रातको खानेकुरा धेरै ढिला गरेर खानु हुँदैन। चिकित्सकले सुझाएको समयमा क्याल्सियम, आइरन र भिटामिनको सप्लिमेन्ट्सको अनिवार्य रूपमा सेवन गर्नुपर्छ। गर्भावस्थाको 9 महिना विशेष हुन्छ। विशेष हुनुको कारण हो 9 महिनासम्म सन्तानको पर्खाइ सकिन लाग्नु हो। यही बेलामा महिलामा अलि बढी डर पनि हुन्छ, किनकि जति बेला पनि व्यथा लागेर शिशु जन्मन सक्छ। प्रसवको समयमा हुन सक्ने पीडा, त्यसपछि सन्तान वा आफैलाई केही होला भन्ने डरले महिलालाई पिरोल्न सक्छ। अर्कोतर्फ प्रसव गराउने मिति तोकिएको भए पनि त्यसअघि वा पछि जुनसुकै बेला व्यथा लागेर अस्पताल जानुपर्ने हुने भएकाले यो महिना सतर्क हुने र प्रसवका लागि आवश्यक पूर्व तयारी गर्ने बेला हो। त्यसोभए 9 महिनामा के के हुन्छ त? लक्षणहरू। गर्भवती महिलाको औसतमा तौल 11 किलोसम्म बढ्न सक्छ। पेटको आकार बढेसँगै पेट वरपर गाढा निलो र गुलाबी धर्साहरू देखिन्छ। योनिबाट तरल पदार्थ बग्छ, खुट्टा सुनिने, थकान हुने, कम्मर दुख्ने, सुत्नमा कठिनाई हुने, ढाडको दुखाइ हुने र सास फेर्न पनि समस्या हुन सक्छ। बेला बेलामा पेट कडा ढुङ्गा जस्तो हुने, थोरै पानी खाए पनि छिनछिनमा पिसाब लाग्ने तर थोरै पिसाब आउने जस्ता समस्या आउँछ। महिलाको चल्ने तरिकामा परिवर्तन आउने, पेटभित्र शिशुको हलचल पहिलाको भन्दा अलि कम हुने हुन्छ।
12 पटकभन्दा कम हलचल भई तुरुन्त अस्पताल जानुपर्छ। मन्द छोटो व्यथा समय समयमा लागेर हल्का दुखाइ हुने र हराउने हुन्छ। तर 5 मिनटको अन्तरमा व्यथा लागेर दुखाइ बढिरहेको छ भने पक्का व्यथा लागेको हुनुपर्छ। यस्तोमा अस्पताल गइहाल्नु उचित हुन्छ। अचानक योनिबाट अत्याधिक पानी बगेमा पनि अस्पताल जानुपर्छ। यसरी पानी धेरै आउनु भनेको व्यथा लागेको संकेत हो। बच्चाको विकास। बच्चाको आवश्यक विकास भइसक्छ। कुहिनो, घुँडा र काँधको वरपर बोसो जम्न थाल्छ। बच्चा 19 इन्च लम्बाइ र 2.5 किलोदेखि 3.5 किलो आसपासमा बढ्छ। बच्चाको छाला गुलाबी र नरम हुन्छ। बच्चाको टाउको तलपट्टि फर्किएको हुन्छ। के परीक्षण गराउने त? 9 महिनाको समयसम्म गर्भावस्थाको 36 साता पुरा भइसकेको हुन्छ। यो समयमा सातै पछि स्वास्थ्य परीक्षण गराउन चिकित्सकलाई भेट्नुपर्छ। भेटमा तौल, रक्तचाप, मधुमेह, बच्चाको मुटुको धड्कन, शिशुको आकारको अवस्था, ब्लड काउन्ट र पिसाब परीक्षण गराउनुपर्छ। यो समयमा प्राकृतिक तरिकाले प्रसव गराउने सम्भावना कति छ भनेर पनि हेरिन्छ। बच्चा उल्टो, पानीको कमी, रक्तचाप र मधुमेह बढिरहेको अवस्था छ भने समय अगावै शल्यक्रिया हुन सक्छ। यदि सबै कुरा सामान्य छ भने मिति दिएको समय वा सोभन्दा 3-4 दिन पर कटाउनु हुँदैन। यस्तोमा व्यथा लागेन भने पनि व्यथा लगाउने सुई दिइन्छ। 36 सातापछि प्रसवको समय अनि पूर्व तयारीको आवश्यकता। सामान्यतया 38 देखि 40 साताभित्र प्रसव भइसक्नुपर्छ। बच्चाको तौल बढी भएमा, बच्चा उल्टो भएमा वा आमाको रक्तचाप बढेमा तुरन्त शल्यक्रिया गर्नुपर्ने पनि हुन सक्छ। त्यसैले 9 महिना पुगेपछि जुनसुकै बेला व्यथा लागेर वा कुनै जटिलता देखिए प्रसव छिटो गराउनु पर्ने हुँदा पूर्व तयारी गर्नु आवश्यक छ। पूर्व तयारीमा कुन अस्पतालमा प्रसव गराउने, अस्पतालमा लाग्ने खर्च, आमाका लागि अस्पतालमा लाग्ने स्तनपान मैत्री लुगा, प्रसवपछि रक्तस्राव हुन सक्ने हुँदा हस्पिटल प्याड, बच्चाका लागि टाउकोदेखि खुट्टासम्म प्रयोग हुने कपडा, ओछ्याउने सफा तथा नरम ब्ल्याङ्केटको व्यवस्था पहिले नै गर्नुपर्छ। यति गरेमा आकस्मिक अवस्थामा छुट्टै दौडधुप गर्नु पर्दैन। त्यसो भए के खाने त? गर्भावस्थामा यो खाना हुँदैन, त्यो खाना हुँदैन भनेको हामीले सुनेका छौँ। विशेष गरी मेवा मह खानै हुन्न पनि भनेको सुनिन्छ। यो कुराको कुनै वैज्ञानिक आधार भने छैन। त्यसैले यो भ्रमलाई हटाउनुपर्छ। गर्भावस्थामा कब्जियत हुन्छ, त्यसैले शरीरलाई हाइड्रेट राख्न प्रशस्त मात्रामा पानी पिउनुपर्छ। साथै फाइबरयुक्त हरियो सागसब्जी, फलफुल, अन्न र गेडागुडी खानुपर्छ। पालुङ्गोको साग, स्याउ, ब्रोकाउली, मासु लगायत आइरनयुक्त खाना पनि खानुपर्छ। गर्भावस्थामा क्याल्सियमयुक्त खानेकुरा खानुपर्छ। यसका लागि दही जस्ता दुग्धजन्य पदार्थ सेवन गर्न सकिन्छ। शरीरमा आइरन अवशोषित गर्न कागती, सुन्तला र टमाटर जस्ता भिटामिन सी युक्त खाना पनि खानुपर्छ। के नखाने त? गर्भावस्थाको 9औं महिनामा कफी, चिया, चक्लेट जस्ता क्याफिनयुक्त चिज, धुम्रपान, मदिरापान गर्नु नराम्रो हो। यसले गर्भको शिशुमा प्रत्यक्ष हानि गर्छ। जङ्क फुड, बाहिरको खाना पनि नखानु नै उचित हुन्छ। के गर्ने त? जाडो मौसममा गर्भवती महिला न्यानो भएर बस्ने, बिहान बेलुका घर वरपर बिस्तारै हल्का घुमफिर गर्ने, मांसपेशी तन्किने खालको व्यायाम गर्ने, तनाव कम लिने, निन्द्रा राति लागेन भने पनि दिउँसो एकछिन सुतेर पुरा गर्ने, देब्रे कोल्टो परेर सुत्ने अनि स्वस्थ र खुसी रहन प्रयास गरे बच्चालाई पनि धेरै प्रकारका मानसिक तथा शारीरिक रोगबाट बचाउन सकिन्छ। कस्तो खालको सावधानी अपनाउने त? असामान्य दुखाइ वा लक्षण देखिएमा तुरुन्त अस्पताल जाने। गर्भावस्थामा रोगसँग लड्ने क्षमता हुँदा भिडभाडमा जाने वा सरसफाइमा ख्याल नगर्ने जस्ता गल्ती नगर्ने। तनाव लिइयो भने डेलिभरीको समयमा समेत जटिलता हुन सक्छ, त्यसैले सकारात्मक सोच राख्ने। झुकेर गर्नुपर्ने कामहरू नगर्ने, उत्तानो र घोप्टो परेर नसुत्ने, छोटो तथा लामो दूरीको यात्रा सकेसम्म नगर्ने, चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन नगर्ने, विज्ञको निगरानी बिना कुनै पनि नौलो भारी व्यायाम र योगा नगर्ने, मदिरापान र धुम्रपान नगर्ने, बासी सडेगलेको र अत्याधिक चिसो खानेकुरा नखाने। यात्रा गर्दा रगत जाने समस्या हुन सक्ने भएकाले सकेसम्म लामो यात्रामा पनि निस्किनु हुँदैन। हवस् त दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भ अवस्थाको 9 महिना कुन अवधिमा के गर्ने, लक्षणहरू के के हुन्छन्, बच्चाको विकास कसरी भइरहेको हुन्छ, आमाले कस्ता खालका सावधानीहरू अपनाउने, कहिले कुन कुन महिनामा कस्तो खालको परीक्षणहरू गर्नुपर्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। हाम्रो यो सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो महिनादेखि गर्भ रहेदेखि अहिलेसम्म हाम्रो हेल्थ टिप्स हेरेर यहाँहरूले फाइदा लिनुभयो होला, यहाँहरू लाभान्वित हुनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। आफ्नो अनुभव तलको कमेन्ट बक्समा लेखिदिनुहोला गर्भवती भएको अवस्थामा कस्ता खालका समस्याहरू आउन सक्छन् अथवा तपाईँले कस्तो खालको अनुभव गर्नुभयो त्यो कुरा लेखिदिनुहोला। गर्भवती महिलाहरूलाई धेरै धेरै स्वास्थ्य लाभको कामना छ। यो संसारमा नयाँ एउटा मानिसको तपाईँले जन्म दिँदै हुनुहुन्छ, त्यसकारण तपाईँ धेरै नै महान हुनुहुन्छ। सम्पूर्ण गर्भवती आमाहरूलाई धेरै धेरै शुभकामना छ, यहाँहरूलाई बधाई छ र नमस्कार छ। हामीलाई हेर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद। अर्को भिडियोमा अर्को कुनै हेल्थ टिप्स लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। समाचार पार्टी हेल्थ हेर्दै गर्नुहोस्। नमस्कार।